नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रासपाका सभापति रवि लामिछाने गृहमन्त्री भएका बेला सबैभन्दा बढी नागरिक भिजिट भिसामा विदेश गएको दावी गरेका छन्। पछिल्ला 5 गृहमन्त्रीको तथ्याङ्क हेर्दा रवि लामिछाने गृहमन्त्री भएको अवधिमा धेरै भिजिट भिसामा गएको देखिएको शर्माले बताए। यही कारण मात्र रविकै पालामा सबैभन्दा धेरै मानव तस्करी भएको भन्ने निष्कर्ष निकालिहाल्न नमिल्ने उनको तर्क छ। भिजिट भिसा प्रकरणमा संलग्नलाई कारवाही गर्नुपर्ने पक्षमा आफूहरू पनि रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अख्तियार र छानबिन समितिले काम गरिरहेको भन्दै रासोपाले प्रक्रियाभन्दा बाहिर गएर विरोध जनाएको टिप्पणी गरे।
कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री अजय कुमार चौरसियाले मुलुकी अपराध संहिताले वर्जित गरेको बहुविवाहलाई वैधता दिने तयारी नभएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा जवाफ दिँदै मन्त्री चौरसियाले समाजलाई नकारात्मक असर पार्ने तथा सामाजिक मूल्य र मान्यतामा प्रतिकूल प्रभाव पार्ने गरी बहुविवाह लगायतको कुनै पनि विधेयक सदनमा पेश नहुने प्रतिबद्धता व्यक्त गरे। मुलुकी अपराध संहिता 2074को दफा 175ले बहुविवाहलाई दण्डनीय अपराध भनेर वर्जित गरेको भन्दै उनले हल्लाको भरमा पुरुषले बहुविवाह गर्न पाउने कानून बन्यो भनेर हल्ला नगर्न अनुरोध समेत गरे।
कांग्रेस सांसद रामहरि खतिवड़ामाथि संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट राजीनामा दिन दबाव परेको छ। निजामती सेवा विधेयकमा भएको कुलिङ अफ पिरियडमा भएको फेरबदलमा संसदीय समितिले उनलाई नैतिक जिम्मेवार भनेपछि राजीनामाको दबाव बढेको हो। कंग्रेसका नेता रमेश लेखकमाथि पनि भिजिट भिसा प्रकरणमा राजीनामा दिन चर्को दबाव छ, तर उनले अहिलेसम्म राजीनामा दिएका छैनन्।
जन्मदिन मनाउने क्रममा मध्यरातसम्म होहल्ला गरेको अभियोगमा पक्राउ परेका गुण्डा नाइकेका रूपमा चर्चित चक्रे मिलनविरुद्ध भक्तपुरमा पनि मुद्दा परेको छ। गत बिहिबार पक्राउ परेका गुण्डा नाइके चक्रे मिलनविरुद्ध भक्तपुर स्थित जिल्ला प्रहरी परिसरले कुटपिट मुद्दा चलाउने तयारी गरेको छ। 2081 भदौ 4मा भएको एक कुटपिट सम्बन्धी घटनामा उनको संलग्नता पुष्टि भएपछि मुद्दा चलाउने तयारी गरिएको भक्तपुर प्रहरी प्रवक्ता डीएसपी ढुण्डीराज नेउपानेले बताएका छन्।